मक्सिर 10 र 21 गतेको प्रदेश र प्रतिनिधि सभा चुनाव सकिएसँगै नेपाल पहिलो पटक वैधानिक रूपले संघीय संरचनामा गएको छ। संविधानमा व्यवस्था भए अनुसार अबको 35 दिनभित्र प्रदेश र केन्द्रीय सरकार बनिसक्नु पर्नेछ। चुनाव भएर संविधान कार्यान्वयन भइसकेको अवस्थामा संघीय आर्थिक प्रणाली र प्रदेश आर्थिक प्रणालीको व्यवस्थापन जटिल समस्याको रूपमा देखा परेको छ।
संविधानले नै यसका आर्थिक र राजस्व अधिकारहरूको मुख्य खाका चाहिँ दिएको छ र त्यसपछि अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी ऐन आइसकेपछि अब राजस्वको बाँडफाँड कसरी हुने र कुन कुन कर प्रदेशले उठाउने, कुन स्थानीयले र कुन केन्द्रले उठाउने, त्यो कुराहरू पनि धेरै कुराहरू स्पष्ट भइसकेको अवस्था छ। र अहिलेको संविधान अनुसार साधन र स्रोत तीनवटा तहमा बाँड्ने, तीनवटा तह भनेको राज्यको तीनवटा तह, केन्द्र, प्रदेश र स्थानीय तहमा बाँड्ने तरिकाहरूलाई तीन तहमा बाँडेको छ। पहिलो त राजस्व अधिकारकै माध्यमबाट जस्तो आफ्नो कर आफैले उठाउन सक्ने गरेर सूचीहरू दिएको छ, आफैले कर लगाउने, करको दायरा पनि आफैले निर्धारण गर्ने, दर पनि आफैले निर्धारण गर्ने किसिमले उठाउने दिएको अधिकार छ।
मुलुक एकात्मक प्रणालीबाट संघीय प्रणालीमा गइसकेपछि अब केन्द्र र प्रदेशको आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने सवाल प्रमुख मुद्दाका रूपमा अगाडि आएको हो। नेपालको संविधान 2072 कार्यान्वयन भएसँगै राज्य सञ्चालनका लागि स्थानीय, प्रदेश र केन्द्रीय गरी तीन तह कायम भएका छन्। यी तीन तहले संविधानमा उल्लेख भए अनुसार आफ्नो आर्थिक कार्यप्रणाली अगाडि बढाउनेछन्। जस अनुसार केन्द्रीय सरकारले झण्डै 80 देखि 85% कर आफै उठाउनेछ भने बाँकी कर प्रदेश र स्थानीय तहले उठाउनेछन्। केन्द्रीय सरकारले कुनै पनि प्रदेशबाट कर उठाउँदा केही प्रतिशत स्थानीय र प्रदेशलाई छुट्याउनु पर्नेछ। त्यस्तै स्थानीय र प्रदेश सरकारले पनि आफ्नो क्षेत्राधिकारभित्र रहेर कर सङ्कलन गर्न पाउनेछन्। केन्द्रीय सरकारले उठाएको राजस्व हरेक वर्षको बजेट मार्फत विभिन्न किसिमको अनुदान हुँदै सम्मानजनक हिसाबले प्रदेशमा पठाइने व्यवस्था छ। केन्द्रीय सरकारले प्रदेश सरकारलाई वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, पूरक अनुदान र विशेष अनुदान दिनेछ। संविधानमा संघीय आर्थिक प्रणाली र प्रदेश आर्थिक प्रणालीको व्यवस्था गरिए पनि आर्थिक हिसाबले संघीयताको व्यवस्थापन निकै जटिल बन्ने देखिएको छ। संघीय व्यवस्थापिका र केन्द्रीय सरकार, प्रदेशसभा र प्रदेश सरकारका पदाधिकारीका लागि भौतिक पूर्वाधार, उनीहरूको सेवा सुविधा, प्रदेश मातहतमा रहने विभिन्न निकायको पूर्वाधार विकास तथा निर्माणमा मात्रै अरबौं रुपियाँ खर्च गर्नुपर्ने देखिन्छ।
यो चुनौतीपूर्ण विषय पनि हो र त्यस चुनौतीभित्रै सम्भावनाहरू पनि छन् र त्यसको खोजी पनि गर्नुपर्छ। अब यहाँले भन्नुभयो जस्तो बजेटको आकार चाहिँ स्वाभाविक ढङ्गले अब बढ्छ। किन बढ्छ भनेदेखि हामीसित एउटा त हिजो गरी आएका कामलाई पनि निरन्तरता दिनुपर्ने छ, हामीले छोड्न मिल्दैन विकास निर्माणका विषयहरूलाई। थप विकास निर्माण गर्न प्रदेश र स्थानीय तहलाई जुन अधिकार दिएको छ संविधानले, त्यो कुरा सम्पादन गर्नलाई पनि थप साधन र स्रोत चाहिन्छ भने त्यो प्रदेश र स्थानीय तहलाई कार्य सञ्चालनमा लैजानलाई, कार्य सम्पादन गर्न सक्ने क्षमता यो विकास गर्नलाई पनि यहाँले सुन्नु भएकै छँदैछ। नेपाल सरकारकै हेर्ने भने 820 अरब 3 वर्षमा परिचालन हुने गरी 820 अरब त थप चाहिन्छ।
यति मात्र नभई संघीयतामा स्थानीय तह, प्रदेश र केन्द्र गरी तीन तहमा कर्मचारीको समायोजन तथा व्यवस्थापन गर्नुपर्नेछ, जसमा हाल कायम रहेको संख्यामा झण्डै 30,000 नयाँ जनशक्ति थप्नुपर्ने सरकारी अध्ययनले नै देखाएको छ। यसकारण पनि संघीयता कार्यान्वयनको केही वर्ष आर्थिक हिसाबले जोखिमपूर्ण हुने अर्थविदको भनाइ छ। संघीय संरचनाको आर्थिक कार्यप्रणाली वित्त आयोग र अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन 2074 अनुसार हुनेछ। यस ऐनमा केन्द्रीय सरकार र प्रादेशिक सरकारको आर्थिक प्रणालीबारे उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।